आउनुभएको, तपाईँ कहाँदेखि आउनुभएको भनेर चाहिँ जापानिजमा भन्दाखेरि चाहिँ दोको खारा किमासिताका, दोको खारा किमासिताका, दोको खारा किमासिताका भनेको चाहिँ कहाँदेखि आउनुभएको, तपाईँ कहाँदेखि आउनुभएको कसैलाई साथीहरू इष्टमित्रलाई सोद्धाखेरि चाहिँ जापानिजमा चाहिँ दोको खारा किमासिताका भनेर चाहिँ हजुरले सोध्न सक्नुहुनेछ। जस्तै उताबाट उत्तर अथवा हजुरले पनि कहीँ भन्नुपर्ने हुन्छ, म नेपालदेखि आएको भन्नु पर्यो भने चाहिँ नेपारू खारा किमासिता, नेपारू खारा किमासिता, नेपारू खारा किमासिता भनेको चाहिँ नेपालदेखि आएको है। कसैले चाहिँ दोको खारा किमासिताका भनेर चाहिँ क्वेसन गर्यो भने चाहिँ नेपारू खारा किमासिता भनेर चाहिँ एन्सर दिन सक्नुहुन्छ। त्यस्तै हजुरले कसैलाई जापानी भाषा बोल्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ हजुरले यसरी गर्न सक्नुहुनेछ। निहोन्गो हो हानासेमास्का, निहोन्गो हो हानासेमास्का, निहोन्गो हो हानासेमास्का भनेर चाहिँ हजुरले चाहिँ जापानी भाषा बोल्नुहुन्छ भनेर चाहिँ सोध्न सक्नुहुन्छ। जापानी भाषा बोल्नुहुन्छ भन्नलाई चाहिँ जापानिजमा चाहिँ निहोङ्गो हो हानासेमास्का भनेर भन्न सक्नुहुन्छ। त्यस्तै तिमी चाहिँ कतातिर जान्छौ अथवा तपाईँ चाहिँ कतातिर जानुहुन्छ भनेर चाहिँ यस नेपालीलाई चाहिँ जापानिजमा चाहिँ भन्दाखेरि चाहिँ आनातावा दोकोए इकिमास्का, आनातावा दोकोए इकिमास्का भनेको चाहिँ तिमी चाहिँ कतातिर जान्छौ अथवा तपाईँ कतातिर जानुहुन्छलाई चाहिँ जापानिजमा चाहिँ आनातावा दोकोए इकिमास्का, आनातावा दोकोए इकिमास्का उच्चारण गर्नुहोस् त। आनातावा दोकोए इकिमास्का भनेको चाहिँ तिमी कहाँ जान्छौ, कतातिर जान्छौ अथवा तपाईँ कतातिर जानुहुन्छ भनेको है। त्यस्तै कसैलाई चाहिँ कृपया पर्खनुहोस्, कृपया पर्खनुहोस् भन्दाखेरि चाहिँ ओमाची कुदासाई, ओमाची कुदासाई, ओमाची कुदासाई भनेको चाहिँ कृपया पर्खनुहोस् भनेको। त्यस्तै एकैछिन पर्खनुहोस्लाई चाहिँ चोत्तो मात्ति कुदासाई भनिन्छ नि, त्यस्तै कृपया पर्खनुहोस् मात्र भन्नलाई चाहिँ ओमाची खुदासाई, ओमाची खुदासाई, ओमाची खुदासाई भनेको चाहिँ कृपया पर्खनुहोस् भनेको है। त्यस्तै आज के गर्नुभयो, आज के गर्नुभयो भनेर चाहिँ क्वेसन गर्दाखेरि चाहिँ हामीले जापानिजमा चाहिँ केवा नानी हो सीमासिताका, केवा नानी हो सीमासिताका उच्चारण गर्नुहोस् है। केवा नानी हो सीमासिताका भनेको चाहिँ आज के गर्नुभयो, आज के गर्नुभयो भनेर कसैलाई प्रश्न गर्दा हजुरले कसैसँग बोल्दाखेरि चाहिँ यो सेन्टेन्स उच्चारण गर्नु पर्यो भने चाहिँ हजुरले जापानिजमा चाहिँ केवा नानी हो सीमासिताका भनेर चाहिँ उच्चारण गर्न सक्नुहुनेछ। त्यस्तै अर्को वाक्य रहेको छ दैनिक जीवनमा चाहिने, तिमी कहाँ छौ भनेर चाहिँ क्वेसन गर्नु पर्यो कि अब कहाँ बस्दैछ भनेर थाहा छैन होइन, तिमी कहाँ छौ भनेर चाहिँ हजुरले क्वेसन गर्दाखेरि चाहिँ जापानिजमा चाहिँ दोकोनी इमास्का, दोकोनी इमास्का, दोकोनी इमास्का भनेको चाहिँ तिमी कहाँ छौ, तिमी कहाँ छौलाई चाहिँ जापानिजमा चाहिँ दोकोनी इमास्का, दोकोनी इमास्का, दोकोनी इमास्का भनेको चाहिँ तिमी कहाँ छौ। त्यस्तै तपाईँले कहाँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ जापानिजमा सोध्नु पर्यो भने चाहिँ इमा दोकोदे नानी हो सिते इमास्का, इमा दोकोदे नानी हो सिते इमास्का, इमा दोकोदे नानी हो सिते इमास्का भनेको चाहिँ तपाईँ अहिले कहाँ के गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ भनेर सोधिन्छ नि, त्यसलाई चाहिँ इमा दोकोदे नानी हो सिते इमास्का भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ अथवा यो भनिन्छ। त्यस्तै उताबाट रिप्लाई अथवा आफूले भन्दाखेरि चाहिँ म विद्यालयमा अध्ययन गर्दैछु भन्नु पर्यो भने चाहिँ गाक्कोदे बेन्क्यो वो सिते इमास, गाक्कोदे बेन्क्यो वो सिते इमास भनेको चाहिँ म विद्यालयमा अध्ययन गर्दैछु, म पढ्दैछु भनेको है। गाक्कोदे बेन्क्यो वो सिते इमास भनेको चाहिँ म विद्यालयमा अध्ययन गर्दैछु भनेको। त्यस्तै अर्को वाक्य रहेको छ, तपाईँ के खान रुचाउनुहुन्छ अथवा तपाईँ के खान चाहनुहुन्छ भन्नु पर्यो भने चाहिँ नानी हो ताबेताई देशका, नानी हो ताबेताई देशका, नानी हो ताबेताई देशका भनेको चाहिँ तपाईँ के खान मन पराउनुहुन्छ भनेर चाहिँ क्वेसन गर्दाखेरि चाहिँ नानी हो ताबेताई देशका भनेर चाहिँ भन्न सकिन्छ है। त्यस्तै अर्को वाक्य रहेको छ, यो तपाईँको हो, यो तपाईँको हो भन्नु पर्यो भने चाहिँ सोरेवा आनातानो देशका, सोरेवा आनातानो देशका, यो तपाईँको हो। अब केही सामान छ अथवा घरै देखाउनु पर्यो, जे देखाउँदा पनि यो तपाईँको हो भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ सोरेवा आनातानो देशका भनेर चाहिँ भन्न सक्नुहुन्छ। उच्चारण गर्नुहोस् त, सोरेवा आनातानो देशका। त्यस्तै हो यो मेरो हो भन्नु पर्यो के उत्तरमा, अथवा आफैलाई नै उत्तरमा भन्नु पर्यो भने चाहिँ यो हो यो मेरो हो भन्नु पर्यो भने सौदेश हो कुनो हो देश, सौदेश हो कुनो हो देश भनेको चाहिँ हो यो मेरो हो भनेको है। हो यो मेरो हो भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सौदेश हो कुनो हो देश भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै हिजोको होमवर्क गर्नुभयो भन्नु पर्यो के, हामीले त दैनिक जीवनमा चाहिँ यस्तै यस्तै वाक्य बोलिरहनु पर्छ नि त। हिजोको होमवर्क गर्नुभयो भनेर चाहिँ साथीलाई अथवा कसैलाई सोध्नु पर्यो भने चाहिँ किनौ नो सुकुदाई हो सीमासिताका, किनौ नो सुकुदाई हो सीमासिताका भनेर चाहिँ हिजोको होमवर्क गर्नुभयो भनेर चाहिँ हजुरले चाहिँ प्रश्न गर्न सक्नुहुन्छ। साथीलाई हिजोको होमवर्क गर्यौ त भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ किनौ नो सुकुदाई हो सीमासिताका भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै अँ गरिसके भनेर चाहिँ उत्तर दिनु पर्यो भने चाहिँ हाई मौ सीमासिता, हाई मौ सीमासिता भनेको चाहिँ अँ गरिसके, होमवर्क गरिसके भनेर चाहिँ बुझिन्छ है। अँ गरिसके भन्नलाई चाहिँ हाई मौ सीमासिता। त्यस्तै अह अझै बाँकी छ भन्नु पर्यो है, सकिएको छैन, ए गरेको छैन, सकिएको छैन भने चाहिँ इए मादा देश, इए मादा देश, अह अझै बाँकी छ भनेर चाहिँ हजुरले चाहिँ एन्सर दिन सक्नुहुन्छ। के रे अँ अझै बाँकी छ भन्नलाई चाहिँ इए मादा देश भनेको चाहिँ अह अझै बाँकी छ भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, घर पुग्नुभयो भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ उचिनी चुकिमासिताका, उचिनी सुकिमासिताका भनेको चाहिँ घर पुग्नुभयो। उचिनी चुकिमासिताका, उचिनी चुकिमासिताका भनेको चाहिँ घर पुग्नुभयो। त्यस्तै हजुर अहिले भर्खरै पुगे भनेर चाहिँ एन्सरमा भन्नु पर्यो भने चाहिँ हाई इमा चुइता तोकोरो देश, हाई इमा चुइता तोकोरो देश भनेको चाहिँ हजुर अहिले भर्खर पुगेँ भनेको है। के रे उच्चारण गर्नुहोस् त, हाई इमा चुइता तोकोरो देश भनेको चाहिँ हजुर अहिले भर्खरै पुगे भनेको। अझसम्म पनि हजुरले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिहाल्नुहोस् है। त्यस्तै सबै सँगै हो भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ हामीले प्रायः सोध्नै पर्छ होइन, सबै सँगै हो भनेर सोधिन्छ नि। त्यसलाई चाहिँ जापानिजमा चाहिँ भन्नु पर्यो भने चाहिँ मिन्ना इस्यो देशका, मिन्ना इस्यो देशका भनेको चाहिँ सबै सँगै हो भनेको है। मिन्ना इस्यो देशका भनेको चाहिँ सबै सँगै हो। अब हजुर हो भन्नु पर्यो भने चाहिँ उताबाट एन्सर हजुर हो भन्नु पर्यो भने चाहिँ हाई सौदेश, हाई सौदेश भनेको चाहिँ हजुर हो भनेको है। हजुर होलाई चाहिँ जापानिजमा चाहिँ हाई सौदेश भनिन्छ। त्यस्तै अह म एक्लै छु भन्नु पर्यो भने चाहिँ यसको उत्तरमा चाहिँ अह म एक्लै छु भनेर चाहिँ जापानिजमा भन्नु पर्यो भने चाहिँ इए वातासी हितोरी देश, इए वातासी हितोरी देश भनेको चाहिँ अह म एक्लै छु भनेर है। सबै सँगै हो भन्दा चाहिँ उत्तरमा चाहिँ अह म एक्लै छु भन्नु पर्यो भने चाहिँ इए वातासी हितोरी देश भनेर चाहिँ भन्न सकिन्छ। त्यस्तै अब अर्को रहेको छ, भोलि फुर्सद छ भनेर चाहिँ कसैलाई चाहिँ सोध्नु पर्यो क्या, भोलि फ्री टाइम छ भन्नु पर्यो भने चाहिँ आसिता हिमा देशका, आसिता हिमा देशका भनेको चाहिँ भोलि फुर्सद छ भनेर चाहिँ क्वेसन गर्नु पर्यो भने चाहिँ आसिता हिमा देशका, आसिता हिमा देशका भनेको चाहिँ भोलि फुर्सद छ। त्यस्तै अर्को रहेको छ, कति टाढा छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने चाहिँ दोनो गुराई तोई देशका, दोनो गुराई तोई देशका भनेको चाहिँ कति टाढा छ। अब कसैलाई चाहिँ ठाउँ भन्यो, अब यति भन्छ, कति टाढा छ भनेर चाहिँ हजुरले सोध्नु पर्यो भने चाहिँ दोनो गुराई तोई देशका, दोनो गुराई तोई देशका भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै कति समय लाग्छ भन्नु पर्यो भने चाहिँ यो चाहिँ सधैँ चाहिन्छ। कति समय लाग्छलाई चाहिँ जापानिजमा चाहिँ दोनो गुराई जिखानगा खाकारी मास्का, दोनो गुराई जिखानगा खाकारी मास्का। यो चाहिँ अलि उच्चारण गर्नुहोस्, हजुरलाई नि प्र्याक्टिस हुन्छ। दोनो गुराई जिखानगा खाकारी मास्का भनेर चाहिँ हजुरले चाहिँ कति समय लाग्छलाई चाहिँ जापानिजमा भन्न सक्नुहुन्छ। मैले धेरै छिटो पनि उच्चारण गरेको छैन, हजुरलाई सिक्नको लागि भनेर मैले बिस्तारै गरेको छु है। अझै ढिलो चाहिन्छ भने चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ। त्यस्तै मलाई एक्लै छाडिदेऊ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ हात्तो इत्ते कुदासाई, हात्तो इत्ते कुदासाई, हात्तो इत्ते कुदासाई भनेको चाहिँ मलाई एक्लै छाडिदेऊ। अब गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडा पऱ्यो भने चाहिँ अब गर्लफ्रेन्डले चाहिँ मलाई एक्लै छाडिदेऊ भनेर चाहिँ न्यु खोजिहाल्छ होइन, खोजिहाल्छिन्। त्यो बेला चाहिँ उसले चाहिँ जापानिजमा चाहिँ के भन्लियो भने चाहिँ हात्तो इते कुदासाई, हात्तो इत्ते कुदासाई भनिन् भने चाहिँ मलाई एक्लै छाडिदेऊ भनेर बुझ्नु होला र फोन काटेर चुप्लाएर बसिहाल्नु होला है। त्यस्तो चाहिँ होइन, मलाई एक्लै छाडिदेऊ भन्नलाई चाहिँ हात्तो इते कुदासाई। यो चाहिँ हजुरलाई अलि छिटो सम्झियोस् भनेर मैले।